ल, के हुन्छ? Basic structural and functional unit of के त लाइफ एन्ड बडी। यसलाई के भनिन्छ त? सेल भनिन्छ। हाम्रो शरीर के भएको हुन्छ भने एउटा सेलबाट विकास भएर बनेको हुन्छ, ठिक छ। र के छ भने सेलको हिस्ट्री यदि सोध्नु पर्यो भने, बुझ्नु पर्यो भने के हुन्छ, इन 1665, 1665 एडीमा के भएको छ भने इङ्ल्यान्डमा रोबर्ट हुक भन्ने एउटा साइन्टिस्टले के गरेको छ त कर्कलाई काटेर अनि कम्पार्टमेन्ट रुम लाइक स्ट्रक्चर हेरेको छ, लाइक स्ट्रक्चर हैन, लाइक स्ट्रक्चर हेर्छ, ठिक छ, हेर्छ र त्यसलाई एउटा नामाकरण दिन्छ। त्यो नाम एउटा ल्याटिन वर्डबाट लिएको हुन्छ। कहाँबाट? ल्याटिन वर्ड है, ल्याटिन वर्डबाट लिएर त्यो रुम एन्ड कम्पार्टमेन्ट लाइक स्ट्रक्चरलाई के लिएर बनेको हुन्छ भने ल्याटिन वर्डबाट लिएर सेलुला, सेलुला है, सेलुला भन्ने वर्ड के हुन्छ भने ल्याटिनबाट लिन्छ र त्यसलाई के नाम दिन्छ भने सेलुला दिन्छ। र त्यो सेलुला जुन छ त्यसलाई फर्दर त्यसको मोडिफिकेसन हुँदा हुँदै हैन, एन्ड फर्दर हैन, एन्ड फर्दर टर्म्ड एज है, टर्म्ड एज के त सेल है, त्यो पछि सेल बन्यो, ठिक छ। सेल बन्यो भन्नाले त्यसको नाम सेल हुन गयो। पहिला के थियो? सेलुला थियो जुन ल्याटिन वर्डबाट लिएको थियो हैन, त्यसपछि के भयो? सेल बन्यो है। त्यो चेन्ज हुँदै गयो, नामहरू टर्म हुँदै गयो र लास्टमा के उसको नाम पर्यो त सेल नाम पर्यो, ठिक छ। ल हेर्नुहोस्, त्यसपछि के छ एउटा अर्को कुरा डिटेल्स अफ सेल, के त डिटेल्स हैन, डिटेल्स अफ सेल स्टडी। सेलको बारेमा जुन स्टडीमा डिटेल्स भएको छ हैन, डिटेल्समा जुन स्टडीहरू भएको छ त्यो स्टडी कसले पर्फर्म गरेको छ भने पर्फर्मड बाई, पर्फर्मड हैन बाई के त रोबर्ट हुक, के त रोबर्ट हुक, बन्द गरिदिनु, Robert Hooke and all details, and all details, जति पनि डिटेल्सहरू छ सेलको बारे त्यो डिटेल्सहरू एउटा बुकमा राखिएको छ, ठिक छ। त्यो बुकको नाम के हो भने all details involving in a book, सबै डिटेल्सहरू एउटा बुकमा राखेको छ हैन, नेम्ड एज एउटा बुकको नाम छ। त्यो बुकको नाम के हो भने क्वेसन्स एमसिक्यूहरूमा यो बुकको नामहरू सोधिरहेको हुन्छ, ठिक छ। के हुन्छ भने माइक्रोग्राफिया, ठिक छ, माइक्रोग्राफिया भनेर के हुन्छ भने बुकको नाम हुन्छ है। ल यति भयो। त्यसपछि के हुन्छ हेरौँ, त्यसपछि के हुन्छ माइक्रो के त माइक्रोग्राफिया भन्ने बुकको नाम छ। त्यो बुकमा के हुन्छ भने सबै डिटेल्सहरू जुन केसको सेलको बारेमा स्टडी भएको छ रोबर्ट हुकद्वारा त्यो के गरेको छ भने त्यसमा इन्भल्भ गरेको छ, त्यसमा उल्लेख गरिएको छ, ठिक छ। र के छ भने ह्युमेन बडी केबाट डेभलप भएको हुन्छ भने ह्युमेन बडी हैन, human body developed from है, फ्रम सिङ्गल सेल। के हुन्छ? Single sale. मैले माथि पनि भन्दैछु के त एउटा सिङ्गल सेलबाट ह्युमेन बडी बनेको हुन्छ, ठिक छ। त्यो सिङ्गल सेलको नाम के हो भने कल्ड एज के त जाइगोट, ठिक छ, जाइगोट। यो एमसिक्यूहरूमा पनि आइरहेको हुन्छ, ठिक छ, कि एउटा सिङ्गल सेलबाट जुन ह्युमेन बडी बनेको हुन्छ त्यो सिङ्गल सेल केलाई भनिन्छ अथवा कुन हो, के नाम हो भनेर सोध्यो भने के हुन्छ त जाइगोट भनिन्छ, ठिक छ। जाइगोटलाई के के पनि भन्न सकिन्छ, जस्तै कि एउटा फर्टिलाइज्ड ओभम, ठिक छ, फर्टिलाइज्ड ओभम है, फर्टिलाइज्ड ओभम पनि भन्न सकिन्छ, अथवा मेचुअर्ड ओभम है, मेचुअर्ड ओभम, बुझ्नुभयो। यो अरू के भनिन्छ भने यो सिङ्गल सेलबाट डिराइभ भएको छ। त्यसपछि के हुन्छ भने हामीले फर्टिलाइजेसनको बारेमा केही कुरा बुझ्छौँ। जस्तै के हुन्छ कि फर्टिलाइजेसनमा दुई टाइपको फर्टिलाइजेसन हुन्छ, ठिक छ। एउटा के हुन्छ, एउटा in vivo fertilization. In vivo भन्नाले के हुन्छ, inside the female body. यदि फिमेल बडीको इनसाइड यानि कि हैन जुन नेचुरली प्रोसेसहरू छ हैन, नेचुरली प्रोसेस भन्नाले जस्तै इन्टरकोर्स भएर जुन हैन स्पर्महरू छोडिन्छ भित्र हैन, त्यसपछि जुन फ्युजनहरू हुन्छ एम्पुलाहरूमा गएर त्यो फ्युजनको आधारमा हैन त्यस्तो प्रोसेसमा गएर यदि कुनै पनि फर्टिलाइजेसन भइराखेको छ, कुनै पनि फ्युजन भइराखेको छ भने त्यो कुन टाइप अफ फर्टिलाइजेसन हो त? इन भिभो फर्टिलाइजेसन हो। तर यदि इन भिट्रो फर्टिलाइजेसन भनेको छ भने इन भिट्रोको अर्थ के भयो त? आउटसाइड the body अथवा ल्याबमा होस्, टेस्ट ट्युबमा होस्, होइन? जस्तै एउटा तपाईँहरूले सुन्नुभएको होला IVF, in vitro fertilization, in vitro होइन फर्टिलाइजेसन। त त्यो इन भिट्रो फर्टिलाइजेसन कुन टाइप अफ फर्टिलाइजेसन हुन जान्छ? यो इन भिट्रो फर्टिलाइजेसन यो के हुन्छ भने बाहिर ल्याबमा स्पर्मलाई र ओभमलाई निकालेर के हुन्छ भने फ्युजन गरिन्छ र त्यो फर्टिलाइज गरेपछि त्यसमा फेरि के गरिन्छ भने इम्प्लान्ट गरिन्छ, ठिक छ। त्यसपछि के हुन्छ भने त्यो in vitro fertilization त्यसलाई भनिन्छ, बुझ्यो? र फर्टिलाइजेसनको लागि जस्तै यहाँ मैले मेल लेखेको छु र फिमेल लेखेको छु, होइन? त मेलबाट फर्टिलाइजेसनको लागि के आउँछ? स्पर्म आउँछ, तर ओभम के हुन्छ भने फिमेलमा हुन्छ, ठिक छ। यो कुरा सबैलाई थाहा छ। त्यो के हुन्छ भने फ्युजन हुन्छ, ठिक छ। फ्युजन भएर के हुन्छ भने जाइगोट बन्छ, ठिक छ। यो के हुन्छ भने फ्युजन भएर यहाँ फ्युजन है, फ्युजन भएर के हुन्छ भने जाइगोट बन्छ, ठिक छ। फर्टिलाइज्ड ओभम भइहाल्छ, जाइगोट भइहाल्छ, मेच्योर्ड ओभम भइहाल्छ, ठिक छ। र यो जाइगोट जुन छ is fuse inside the के त फेलोपियन ट्युब इन एम्पुला, ठिक छ। अस्ति मैले फेलोपियन ट्युब्सको टाइप्सहरू पढाएको थिएँ, स्ट्रक्चरहरू, त्यसमा के छ भने एम्पुला अफ फेलोपियन ट्युब्समा भनेर मैले के भनेको छु कि त्यहाँ फर्टिलाइजेसनहरू हुन्छ, ठिक छ। त्यहाँबाट जाइगोट बन्छ र जाइगोटहरू के हुन्छ भने 6 डेज यानि कि छैठौँ दिनमा आएर युटेरसमा इम्प्लान्ट हुन्छ र त्यहाँबाट फर्दर डेभलपमेन्टहरू सुरु हुन्छ, बुझ्नुभयो? र के हुन्छ भने मोस्ट कमन साइट जस्तै कि इक्टोपिक प्रेग्नेन्सी हुन्छ भने इक्टोपिक प्रेग्नेन्सीमा के हुन्छ भने इक्टोपिक प्रेग्नेन्सीमा एम्पुला अफ फेलोपियन ट्युब्स यानि कि धेरै पनि चान्स के हुन्छ जहाँ फ्युज भइराखेको छ होइन, फर्टिलाइजेसन जहाँ भइराखेको छ एम्पुलामा होइन, फेलोपियन ट्युब्सको के त एम्पुला भन्ने पार्टमा यताबाट आएको थियो, यहाँ एम्पुला थियो होइन, त्यो एम्पुला भन्ने पार्टमा फर्टिलाइजेसन भइराखेको छ। तर यदि त्यो एम्पुलामा त्यहाँबाट यदि मुभ गरेर छैटौँ दिनमा आएर इम्प्लान्ट भएको छैन युटेरसमा भने के हुन्छ त्यो एम्पुलानिर नै डेभलप हुन सुरु गर्छ बच्चा, अनि त्यसलाई के भनिन्छ त इक्टोपिक प्रेग्नेन्सी, आउटसाइड अफ युटेरसबाट त्यसले के गरेको छ भने डेभलपमेन्टहरू लिइराखेको छ, डेभलपमेन्टहरू भइराखेको छ, बुझ्यो? त्यो है इक्टोपिक प्रेग्नेन्सी भयो। र अस्ति मैले भनेको थिएँ कि सेल्सहरूको बारेमा म धेरै कुराहरू भन्छु, जस्तै कि कुन सेल कहाँ पाइन्छ, कुन अर्गन्समा कुन पार्टमा शरीरको पाइन्छ भनेर सोध्यो भने क्वेसन्सहरू यस्तै आउँछ। स्मलेस्ट सेल भनेर के त स्पर्म हो र ओभम के हो त लार्जेस्ट सेल हो, ठिक छ। लङ्गेस्ट यदि लामो सोधेको छ भने होइन, लामो सेल कुन हो भनेर त नर्भ सेल, न्युरोन होइन, पुरा बुझ्नु, ठिक छ, नर्भ अथवा न्युरोन भन्ने।
सर। सर।
र भन्छ यदि सी।
सर।
हजुर।
सर, त्यो स्पर्मको साइज पनि लेखाइदिनु सर, मतलब कति माइक्रोनको हुन्छ सर?
होइन भन्छु म यहाँ अहिले भन्छु, यसैमा भन्छु, ठिक छ। त्यो याद दिलाइदिनु भयो, ठिकै छ। के हुन्छ भने सी सेल कहाँ फाउन्ड हुन्छ भने थाइरोइड ग्ल्यान्डमा हुन्छ, ठिक छ, थाइरोइड ग्ल्यान्डमा हुन्छ, ठिक छ। त्यसपछि जी सेल हुन्छ त जी सेल कहाँ हुन्छ? स्टोमकमा पाउँछ, ठिक छ। र के सेल र एस सेल के हुन्छ भने ड्युडेनम र स्मल इन्टेस्टाइन र जेजुनममा पाउँछ, ठिक छ। र एस आई यो दुवै सेल कहाँ पाउँछ त स्मल इन्टेस्टाइनमा पाउँछ, ठिक छ। यो सबै रट्ने कुरा हो, रट्नु होला है। र कुफर सेल जहिले म लिभर पढाएको छु त्यो दिन एउटा सेल त्यसमा कुफर सेल पाइन्छ भनेर मैले भनेको पनि होला है। र यसमा अर्को के हुन्छ हिलियस सेल, लाइडिङ सेलहरू टेस्टिज ओभरिजमा पाइन्छ। पेग सेल कहाँ पाइन्छ? फेलोपियन ट्युब्सहरूमा पाइन्छ। यो अलि सोध्न सक्ने चान्स छ, यो एमसिक्यूमा आउँछ। पेग सेल कहाँ पाइन्छ भनेर सोध्यो भने फेलोपियन ट्युब्समा। र फेलोपियन ट्युब्स अस्ति पनि मैले पढाउने बेलामा पेग सेल कहाँ हुन्छ भनेर त्यहाँ डिनोट गरेको होला मैले, छ नि, त्यहाँ डिनोट गरेको छु। र के हुन्छ भने स्टडी अफ सेल, सेलको स्टडीलाई के भनिन्छ भनेर सोध्यो भने के हुन्छ त साइटोलोजी भन्छ, ठिक छ। र एउटा सोध्नुभयो कि मतलब साइज अफ सेल, कि सेलको साइज कति हुन्छ भनेर होइन, त साइज यहीँ लेखिदिन्छु ल, साइज अफ सेल होइन, साइज अफ सेल कति हुन्छ भने 5 देखि लिएर 50 माइक्रोन हुन्छ, हुन्छ नि, 5 देखि लिएर कति त 50 माइक्रोन हुन्छ है। र अहिले के हुन्छ भने यो त खासै सोध्ने क्वेसन होइन र एमसिक्यूमा त सायद सोधेको नहोला, तैपनि यदि सोध्यो भने यो रेन्जमै हुन्छ। 5देखि लिएर 50 माइक्रोन लगाउने है। त्यसपछि हेर्नुहोस् अब के हुन्छ भने त्यो सेलहरूको कुरा सकेर टाइप्स अफ सेल पढ्छौँ हामी। कति प्रकारको सेल हुन्छ त सबजनालाई थाहा होला, एउटा एनिमल सेल र एउटा प्लान्ट सेल हुन्छ है। तर एनिमल सेलको टाइप्समा फेरि दुई टाइपको हुन्छ, के त एउटा प्रोकार्योटिक सेल है र एउटा के त युकार्योटिक सेल हुन्छ। त्यो प्रोकार्योटिक र युकार्योटिकमा के फरक छ भने आशिष भन्नु ल, ठिक छ। ल हेर्नुहोस्, टाइप्स अफ सेलमा के हुन्छ भने एनिमल सेल हुन्छ र प्लान्ट सेल हुन्छ। र यो एनिमल सेलको फर्दर क्लासिफिकेसन्स गर्ने हो भने दुई प्रकारको हुन्छ, एउटा प्रोकार्योटिक र एउटा युकार्योटिक। हेर्नुहोस्, एउटा टर्म याद राख्नु होला, त्यो सफिक्स हो। प्रो भन्नुको अर्थ के हुन्छ? प्रिमेटिभ, यानि कि इनिसिएटिभ, ओल्ड पुरानो है, एन्सिएन्ट पुरानो कुरा भन्दैछ कि ओल्ड भन्नुको अर्थ के हुन्छ भने प्रोकार्योटिक। कार्योटिक त दुवै हो, तर यो प्रोकार्योटिक हो र एउटा के त युकार्योटिक छ है। एन्सिएन्ट अथवा प्रिमिटिभ भन्छ, पुरानो भयो। प्राइमरी सेल्सहरू हुन्छ, प्राइमरी सेल भनिन्छ प्रोकार्योटिक प्राइमरी सेल। अब यो प्राइमरी सेल भएछ भने अर्को त सेकेन्डरी सेल हुन्छ है। त्यसपछि के हुन्छ, यो प्राइमरी हुन्छ त जब सुरुमा आएको छ भने के हुन्छ, यो अनडेभलप्ड हुन्छ। तर यो सेकेन्डरी सेल जुन छ त सेकेन्डरी सेल त डेभलप हुन्छ, किनभने यो पछि डेभलपहरू भएको हुन्छ है। त के हुन्छ भने सेल्सहरू के हुन्छ भने डेभलप पछि हुन्छ, यो अनडेभलप भयो र के त यो युकार्योटिक जुन छ यो डेभलप्ड भयो, ठिक छ। र त्यसपछि के छ त सिङ्गल सेल कम्प्लिट हैन, complete while functioning of the life that is unicellular। भन्नुको अर्थ के हुन्छ, एउटा सिङ्गो सेलले बनेको हुन्छ के त प्रोकार्योटिक, तर युकार्योटिकलाई मल्टिसेलुलर भनिन्छ, किनभने यो मल्टिपल सेलले बनेको हुन्छ। एक्जाम्पलबाट बुझ्नुहुन्छ, जस्तै ब्याक्टेरिया, भाइरस, प्यारामेसियम, एमोइबाहरू छ, यो सिङ्गल सेल एनिमल हो कि होइन? यो सबै सिङ्गल सेलहरू हो कि होइन? एउटा सेलले बनेको हुन्छ। तर जस्तै फङ्गस, अल्गी भयो, मान्छे भयो, काउ भयो होइन, जति पनि लिभिङ बिङ्सहरू छ जुन हामी आँखाले हेर्न सक्छौँ त्यो सबै मल्टिसेलुलर हो। हाम्रोमा त धेरै सेल्सहरूले मिलेर बनेको छ नि हाम्रो शरीर होइन। त त्यही फङ्गस र अल्गीहरू याद राख्ने। र जस्तै यसमा एउटा केही पोइन्ट्सहरू मैले लेखेको छु, के छ जस्तै माइक्रो अर्गेनिजम, यदि सोध्छ कि सबभन्दा सानो माइक्रो अर्गेनिजम कुन हो, माइक्रो अर्गेनिजममा फेरि है, अर्ग्यानिजम माइक्रो अर्गेनिजम यानि कि सूक्ष्म, जुन सूक्ष्म प्राणी भन्छ होइन, सूक्ष्म प्राणीमा सबभन्दा सानो कुन हो त भनेर भाइरस हुन्छ, बुझ्नुभयो। तर यहाँ छ यो लार्जेस्ट माइक्रो अर्गेनिजममा पनि यसलाई प्रायोरिटीको आधारमा राखिन्छ, ठिक छ। यो हेलमिन्थ त एक्जाम्पलमा त हेर्नुहुन्न, तर यसमा प्रोटोजोआ हेर्नुहुन्छ, फङ्गस हेर्नुहुन्छ, ब्याक्टेरिया, भाइरस यस्तो गरेर अप्सन दिएको हुन्छ। त त्यहाँ के लगाउने, प्रोटोजोआ लगाउने। र यदि हेलमिन्थ दिइहालेको छ, लार्जेस्ट माइक्रो अर्गेनिजम सोधेको छ भने के लगाउने त, न ए सरी हेलमिन्थ नै लगाउने फर्स्ट प्रायोरिटीको आधारमा, ठिक छ। र नन लिभिङ माइक्रो अर्गेनिजम भनेको छ भने के त भाइरस लगाउने, ठिक छ। त्यसपछि के भन्छ अब युकार्योटिकतिर के छ पोइन्टहरू। युकार्योटिकमा सोधेको छ स्मलेस्ट युकार्योटिक, सबभन्दा सानो युकार्योटिक को हो युकार्योटिक मध्येको त फङ्गस हो है। फङ्गस यसको एक्जाम्पल माथि लेखेको पनि छु मैले। फङ्गसको स्टडीलाई के भनिन्छ त माइकोलोजी भनिन्छ, ठिक छ। र मसल्सको स्टडीलाई के भनिन्छ मायोलोजी। हेर्नुहोस् अस्ति पनि मैले भनेको थिएँ मसल्स पढाउने बेलामा कि माइकोलोजी र एउटा सीको मात्र फरक छ, यो सीको मात्र है। माइकोलोजी भनिदिएको छ भने फङ्गस भयो, मायोलोजी भनेको छ भने के भयो त मसल्स भयो, ठिक छ, बुझिन्छ। अब त्यसपछि के हुन्छ अल्गी हुन्छ, त अल्गीको के हुन्छ भने साइकोलोजी हुन्छ है, र अल्गियोलोजी पनि हुन्छ, स्टडीलाई भन्छ। स्ट्रक्चरको कुरा गर्ने हो भने के हुन्छ भने एनिमल सेलको स्ट्रक्चर एउटा बाहिरबाट कभरिङ हुन्छ, यसको यो स्ट्रक्चरलेस हुन्छ, बाहिरको जुन मेम्ब्रेन हुन्छ त्यो के हुन्छ भने अलिक ओभल टाइपको हुन्छ, अलि यस्तो बाङ्गो भएर गएको हुन्छ, त्यही भएर अलि यो बाङ्गो पनि बनाएको छु मैले है, यो भयो। अब हेर्नुहोस् त्यसमा के हुन्छ भने एउटा बिच भागमा एउटा पार्ट्स हुन्छ जसलाई के भन्छ न्युक्लियस। हेर्नुहोस् हामी धेरै कुराहरू पढ्नुभएको होला, तपाईँहरूले धेरै कुरा पढ्नुभएको होला, सेल्सहरूमा डिटेल्समा पढ्नुभएको होला, आफ्नो कि त 10 क्लासमा होस् अथवा जहाँ पनि या फर्स्ट इयरमा होस् है पढ्नुभएको होला। तर लोकसेवा र एनएचपिसीको लागि जति कुरा चाहिएको छ त्यहाँ मैले यो इन्भल्भ गरिदिएको छु, ठिक छ। र क्वेसन्सहरू जति पढ्न सकिन्छ पढ्नु होला, र नोट्सहरूमा यति मात्र पढ्नुपर्नेछ जुन मैले भन्न गइराखेको छु, ठिक छ। हेर्नुहोस् बिचको जुन एउटा पार्ट हुन्छ यसलाई के भनिन्छ त न्युक्लियस भनिन्छ है, यो के हो त न्युक्लियस हो। र साइटोप्लाजम भन्नुको अर्थ के हुन्छ, न्युक्लियस बाहिर र सेल मेम्ब्रेनको बिचमा जुन अर्गेनेल्सहरू हुन्छ है, लिभिङ र नन लिभिङ गरेर पनि अर्गेनेल्सहरू हुन्छ, त्यो अहिले फर्दर क्लासिफिकेसन्स हामी पढ्छौँ, त्यहाँ त्यसलाई के भनिन्छ भने साइटोप्लाजम भनिन्छ, ठिक छ। र यो जुन सेल मेम्ब्रेन छ सेल मेम्ब्रेनलाई प्लाज्मा मेम्ब्रेन पनि भनिन्छ। र यो के हो भने outer covering or envelope. Envelope भन्नुको अर्थ के हुन्छ, खाम हुन्छ, त्यो चिठी राखिन्छ नि, त्यो चिठी राख्ने एउटा खाम हुन्छ, त्यसलाई भनिन्छ खाम। त्यस्तै यो के हो भने इन्भेलप हो, तर के को, चिठीको नभएर के हो भने सेलको इन्भेलप हो, ठिक छ। ल अब अगाडि बढौँ। जस्तै एनिमल सेल के हुन्छ भने ओभल सेपको हुन्छ है। ओभल भन्नाले के हुन्छ, पुरै ओभल यस्तो हुन्छ, तर अलिकति यो के हुन्छ भने बाङ्गिएको हुन्छ, तर सेप बनेर यस्तो ओभलै भनिन्छ यसलाई है। यसलाई पनि ओभलै भन्ने र यसलाई पनि ओभलै भनिन्छ, बुझ्नुभयो। त यही सेपको हुन्छ। र के हुन्छ भने सेल वाल हुन्छ अरे, एउटा क्वेसन हुन्छ जस्तै सेल वाल के हुन्छ भने प्लान्ट सेलमा मात्रै प्रेजेन्ट हुन्छ, ठिक छ, एनिमल सेलमा हुँदैन। एनिमल सेलमा के हुन्छ भने सेल मेम्ब्रेन हुन्छ, फेरि प्लान्ट सेलमा पनि सेल मेम्ब्रेन हुन्छ है। प्लान्ट सेलमा पनि के हुन्छ भने सेल मेम्ब्रेन हुन्छ, तर यसमा के हुन्छ भने यस्तो गरेर हुन्छ, हेर्नु, ठिक छ। यो जुन छ यो सेल वाल हो, सेल वाल जुन खालि के हुन्छ भने प्लान्ट सेलमा हुन्छ है, प्लान्ट सेलमा हुन्छ, बुझ्नुभयो। हामीले एनिमल सेलको बारेमा अलिक धेरै पढ्नु छ है।
ल, अब जुन पार्ट्सहरू छ जस्तै कि सेल मेम्ब्रेन भयो होइन, र साइटोप्लाज्मिक रेटिकुलम, सरी साइटोप्लाजममा कुन कुन पार्ट्सहरू पर्छ त्यो पार्ट्सहरूको बारेमा, त्यसको फिचर्स, क्राइटेरियाहरू सब कुराहरू पर्छन्, क्यारेक्टरिस्टिक्सहरू है। ल हेर्नुहोस्, त्यसमा के हुन्छ भने सबभन्दा पहिला सुरु गर्छौँ केबाट त हामीले सेल मेम्ब्रेनबाट। सेल मेम्ब्रेन छ भने सेल मेम्ब्रेनलाई के भनिन्छ? आउटर कभरिङ भयो, इन्भेलप भयो है। माथि पनि लेखेको छु मैले फिगरमा। यो के हो भने एउटा सेमी पर्मिएबल मेम्ब्रेन हो। कुनै पनि फ्लुइड अथवा एब्जर्प्सनहरू छ भने के हुन्छ भने यो यहाँबाट बाहिर हामीले के गर्छौँ भने सोच्न सकिन्छ है। त्यो आलुको जस्तो एक्जाम्पल दिएको थिएँ नि अस्मोसिसमा, त्यो के हो भने सेमी पर्मिएबल मेम्ब्रेन जस्तो भयो। र यो बाई लेयर छ, यसको डबल लेयर हुन्छ, एउटा भित्रबाट लेयर पनि हुन्छ र एउटा बाहिरबाट हुन्छ, जसलाई हामी के भन्छौँ त सेल मेम्ब्रेन। मेम्ब्रेनैको दुईवटा लेयर हुन्छ। मेम्ब्रेन त त्यो आउटर सेल हो है, एनिमल सेलको त आउटर पार्ट हो, तर यो के हो भने मेम्ब्रेनै हो है। र यसलाई बाई लेयर भनिएको छ। र केले बनेको हुन्छ यो पनि क्वेसन्सहरू सोध्छ। त यो तिनवटा जुन छ यसलाई याद राख्नु होला, प्रोटिन, सुगर र के त फस्फोलिपिड, ठिक छ। यो यसको कम्पोजिसन हो के को, यो जुन सेल मेम्ब्रेन छ, सेल मेम्ब्रेन के केले मिलेर बनेको हुन्छ त्यो कुराहरू ल। त त्यसपछि फङ्सनको कुरा गर्छ। त फङ्सनमा के हुन्छ? प्रोटेक्सन, सेप एन्ड साइजहरू मेन्टेन गरेर राख्ने काम गर्छ, एब्जर्प्सनहरू भइहाल्यो र इम्युनोग्लोबिनको आइडेन्टिफिकेसन्सहरू गर्ने काम के हुन्छ भने सेल मेम्ब्रेनको हुन्छ है। र अर्को के छ भने साइटोप्लाजमको कुरा है। त साइटोप्लाजमलाई के गरेको छ भने तिनवटा भागमा डिभाइड गरिएको छ। साइटोप्लाजम जुन साइटोप्लाजम अर्गेनेल्सहरू छ नि, त यसमा साइटोप्लाजम मात्र लेखेको छु किनभने यसमा अर्गेनेल्सहरू छ भने त्यो छुट्टै छ, त्यसको भिन्न भिन्नै छ है। र यसको तिनवटा लेयर हुन्छ। के हुन्छ? साइटोप्लाजममा कतिवटा लेयर हुन्छ भनेर सोध्यो भने तिनवटा लेयर हुन्छ। जस्तै कि पहिलो के हुन्छ? साइटोप्लाज्मिक म्याट्रिक्स है। यो म्याट्रिक्स के हुन्छ भने बाहिरतिरको लेयर हुन्छ, पहिलो लेयर है। र त्यसपछि के हुन्छ? साइटोप्लाज्मिक अर्गेनेल्सहरू हुन्छ। त बिचको जुन लेयर हुन्छ नि, त्यही बिचमा लेयरहरू जुन हुन्छ त्यसमा धेरै यसको टाइप्सहरू हुन्छ र त्यसको धेरै स्ट्रक्चरहरू पाउँछौँ हामी केमा त साइटोप्लाज्मिक अर्गेनेल्स भनेर, ठिक छ। र जुन यो म्याट्रिक्स छ आउटर कभरिङ, यो के केले यसमा के के हुन्छ भने फ्लुइड हुन्छ, न्युट्रिएन्ट्स हुन्छ, इलेक्ट्रोलाइट जुन सोडियम भयो अथवा पोटासियम भयो होइन, इन्जाइमहरू, हर्मोन र स्टेरोइडहरू के हुन्छ भने यसमा प्रेजेन्ट हुन्छ। कहाँ त? साइटोप्लाज्मिक म्याट्रिक्स यसमा, ठिक छ। साइटोप्लाज्मिक यदि अर्गेनेल्सको कुरा गर्ने हो भने अर्गेनेल्स अब यहाँबाट सबजनाले सुन्नुभएको होला, mitochondria, ribosomes, lysosomes, Golgi body होइन, गोल्जी बडी र के त इन्डोप्लाज्मिक रेटिकुलम्स, यो सबैको बारेमा हामी एक एक गरेर पढ्छौँ है। के के क्वेसन्सहरू सोध्छ होइन, त्यो कुराहरू पढ्छौँ। त्यसपछि के हुन्छ, एउटा साइटोप्लाज्मिक इन्क्लुजन भन्छ, त्यसलाई के भनिन्छ? Non living things. Living र नन लिभिङ दुवै हुन्छ साइटोप्लाजममा। तर के हुन्छ भने साइटोप्लाजममा माथिको यो जुन छ यो सबै लिभिङ भयो, तर नन लिभिङमा एउटा के भन्छ भने साइटोप्लाज्मिक इन्क्लुजन हुन्छ है। यो के हुन्छ भने ओइल ड्रप्स हुन्छ, ओइल ड्रप हुन्छ र यसमा एउटा भ्याकुल प्रेजेन्ट हुन्छ। भ्याकुल भन्नुपर्दा यो पनि एउटा स्ट्रक्चर नै हो जुन कहाँ प्रेजेन्ट हुन्छ साइटोप्लाजममा। र भ्याकुललाई के भनिन्छ भने डस्टबिन अफ सेल भनिन्छ है। के भनिन्छ भने यसको अर्को नाम पनि के हो त डस्टबिन अफ सेल। डस्टबिन किन भनेको छ भने जति पनि सेलहरूको बुझौँ न कि गार्बेज होइन, गार्बेजहरू छ अथवा जे पनि होइन, यो के छ भने गार्बेजहरू हुन्छ, त्यो कहाँ गएर डिस्ट्रोय हुने काम जुन हुन्छ होइन, जस्तै कि हाम्रो शरीरमा डिस्ट्रोय हुने काम आरबिसीहरूको डिस्ट्रोय हुन्छ नि स्प्लिनमा, त्यस्तै होइन ग्रेभ यार्ड भनिन्छ, त्यस्तै यसलाई के भनिन्छ भने डस्टबिन भनिन्छ। र टेम्पोररी स्टोपेज अफ the के त sorry storage of the waste inside the cell. अब यसले डस्टबिन छ भने त यसले के गर्छ, टेम्पोररी यसले के गर्छ भने स्टोर गर्छ के को लागि, केलाई त वेस्टेजलाई होइन, सेलको भित्र जुन वेस्टेज छ त्यसलाई गर्छ। र यसलाई वेस्ट जुन यो छ यसलाई एउटा अरू पनि नाम दिएको छ, अल्सो कल्ड के त रेफ्रिजरेटर अफ सेल, सेलको रेफ्रिजरेटर जुन फ्रिज भन्छौँ हामी त्यो फ्रिज पनि भनेर चिनिन्छ, ठिक छ। र यसले के गर्छ भने स्टोर गर्नुको साथसाथै वेस्ट मेटेरियल स्टोर गर्नुको साथसाथै के त फुड र वाटर पनि स्टोर गर्ने काम गर्छ यसले, बुझ्नुभयो। त्यसपछि के हुन्छ अब अर्को पार्ट्स, अर्को अर्गेनेल्स भनौँ है। अर्गेनेल्स भनौँ के हुन्छ भने त्यसलाई माइटोकन्ड्रिया भनिन्छ। अब माइटोकन्ड्रियाको केही फिचर्स हेरौँ। सबभन्दा क्वेसन्सहरू सोध्यो भने माइटोकन्ड्रियाहरूबाट सोध्ने चान्स धेरै हुन्छ, ठिक छ। यो माथिहरूबाट सोध्ने चान्स कम हुन्छ। अब हेरौँ यहाँ धेरै पोइन्टहरू पनि छ, जुन जुन पोइन्टहरू सोध्छ त्यो पोइन्टलाई मैले बुँदागत रूपमा लेखेको छु है। हेर्नुहोस् के हुन्छ भने मोस्ट इम्पोर्टेन्ट साइटोप्लाज्मिक अर्गेनेल्स। अब यो इम्पोर्टेन्ट किन छ यो तलको पोइन्टले तपाईँलाई कन्फर्म हुन्छ। जस्तै लार्जेस्ट सबभन्दा यदि साइटोप्लाजममा सोधेको छ सबभन्दा ठुलो भनेर कुन त माइटोकन्ड्रिया भन्नु होला है। र सेलमै ठुलो कुरा सोधेको छ भने न्युक्लियस भन्ने, यहाँ मैले लेख्दै गएको छु यो सम्म छ है। न्युक्लियस यदि सोधेको छ भने सबभन्दा ठुलो सेलमा न्युक्लियस हो, तर साइटोप्लाजममा सोधेको छ भने माइटोकन्ड्रिया हो है। अल्सो कल्ड यसलाई लङ्स अफ सेल पनि भनिन्छ।
के भनिन्छ? लङ्स अफ सेल भनिन्छ, because it helps in respirations है। सेलमा के गर्छ भने यसले रेस्पिरेसन्सको काम गर्ने गर्छ, त्यही भएर यसलाई के भनिन्छ भने लङ्स अफ सेल पनि भन्ने गरिन्छ, ठिक छ। र यसले के गर्छ भने यसको काम के हो भने फ्याट र कार्बोहाइड्रेटलाई इन एटिपी, एटिपी भन्नाले के हुन्छ? एडिनोसाइन ट्राइफस्फेट हुन्छ, ठिक छ। एडिनोसाइन ट्राइफस्फेट जुन के हो भने एउटा केमिकल प्रोसेसबाट के हुन्छ भने यसलाई कन्भर्ट गर्छ, यानि कि फ्याट र कार्बोहाइड्रेटलाई एटिपीमा कन्भर्ट गर्छ र एटिपीबाट के पाउँछौँ हामीले? इनर्जी पाउँछौँ। के पाउँछौँ? एटिपी भनेको के हुन्छ? एडिनोसाइन ट्राइफस्फेट हो नि, एडिनोसाइन ट्राइफस्फेट। यसले के गर्छ भने एडिनोसाइन ट्राइफस्फेटले हामीलाई इनर्जी दिन्छ। इनर्जी कसरी दियो भने यो फ्याट र कार्बोहाइड्रेटलाई एटिपीमा कन्भर्ट गर्यो, कसले? माइटोकन्ड्रियाले। र यसले हाम्रो बडीलाई के भन्छ भने इनर्जीहरू दिएर हुन्छ है। त्यही भएर यसलाई के भनिन्छ भने पावर हाउस अफ सेल पनि भन्ने गरिन्छ, ठिक छ। अब हामीले इनर्जी दिइराखेको छ भने त पावर हाउस भन्नु पर्यो है। र त्यसपछि फेरि नोट्सहरू छ, यसमा केही क्वेसन्सहरू पनि छ कि क्वेसनमा केही क्वेसनहरू आएको छ भने कसरी ट्याकल गर्ने, के लगाउने नलगाउने भनेर है। अल्सो कल्ड एउटा करेन्सी अफ सेल सोध्छ, करेन्सी अफ सेल कुन अर्गेनेल्सलाई भनिन्छ भने माइटोकन्ड्रिया भन्ने। क्रेब साइकल कहाँ केसँग रिलेटेड छ भनेर सोध्यो भने पनि के त एटिपी भन्ने अथवा माइटोकन्ड्रिया भन्ने, माइटोकन्ड्रिया नै भन्ने है। त्यसपछि more found in liver, muscles र स्पर्माटोजोआ। यो किन लेखेको छु मैले भने जस्तै माइटोकन्ड्रिया सेल त हाम्रो शरीरमा जहाँ पनि छ नि हैन, कुनै अर्गेनमा होस्, कुनै पार्टमा होस्, कुनै फ्लुइडमा होस् हैन, अथवा कुनै सेक्रेसन्समा होस्, सबैमा छ कि छैन? छ भने यसमा के हुन्छ भने लिभर, मसल्स र स्पर्माटोजोआमा के हुन्छ भने माइटोकन्ड्रिया धेरै पाउँछ। के पाउँछ? माइटोकन्ड्रिया धेरै हुन्छ, बुझ्नुभयो नि। अब हेर्नुहोस् लार्जेस्ट पार्ट, यदि सेलको लार्जेस्ट पार्ट सोधेको छ भने के हुन्छ? न्युक्लियस हुन्छ। यदि भनेको छ लार्जेस्ट अर्गेनेल पनि सोधेको छ भने के भन्ने? न्युक्लियस भन्ने। तर यदि साइटोप्लाज्मको लार्जेस्ट सोधेको छ भने के हो त? माइटोकन्ड्रिया हो, ठिक छ। लाइनले पढ्दै जानुहुन्छ, सब बुझ्नुहुन्छ। लार्जेस्ट र सोध्छ सेकेन्ड लार्जेस्ट सेल अर्गेनेल। अब साइटोप्लाज्ममा नसोधेर यदि सोध्यो लार्जेस्ट सेल अर्गेनेल सबभन्दा ठुलो कुन हो त? माइटोकन्ड्रिया भन्ने है। तर सेकेन्ड लार्जेस्ट पनि, सरी, ठुलो कुन हो भनेर सोध्यो भने त न्युक्लियस भन्ने, तर सेकेन्ड लार्जेस्ट भन्यो भने के भन्ने त? माइटोकन्ड्रियामा सही अप्सन हुन्छ, बुझ्नुभयो। ल लार्जेस्ट साइटोप्लाज्मिक अर्गेनेल्स भनेको छ भने पनि के हुन्छ भने माइटोकन्ड्रिया हुन्छ है। र त्यसपछि अर्को अर्गेनेल्स छ के त? राइबोजोम्स, ठिक छ। राइबोजोम्सलाई के भनिन्छ भने साइटोप्लाज्मिक अर्गेनेल्सको सबभन्दा सानो पार्ट हो, सबभन्दा सानो अर्गेनेल्स हो, सबभन्दा सानो है, सबभन्दा सानो हो है। ल हेरौँ त्यसपछि के हुन्छ, यो ग्रानुलर सेपको हुन्छ। ग्रानुलर भन्नुको अर्थ के हुन्छ? दाना दाना जुन सेपको हुन्छ, यस्तो गरेर दाना दाना, त्यो हो के भने ग्रानुलेसन सेप, यानि कि ग्रानुलर सेपको हुन्छ है। त्यसपछि के हुन्छ, यो आरएनए र प्रोटिनबाट बनेको हुन्छ है। र यसलाई के भनिन्छ भने प्रोटिन फ्याक्ट्री अफ सेल भनिन्छ। के भनिन्छ? अल्सो कल प्रोटिन फ्याक्ट्री, किनभने यसले प्रोटिन सिन्थेसिस भन्नुको अर्थ के हुन्छ? फर्मेसन हुन्छ है, फर्मेसन हुन्छ, प्रोडक्सन हुन्छ। यसले के गर्छ भने सिन्थेसिस गर्नमा हेल्प गरिरहेको हुन्छ है। त्यसपछि के भन्छ, यसलाई सिन्थेसिस गर्नमा हेल्प गर्छ, त्यही भएर के भन्छ भने प्रोटिनले हाम्रो शरीर त धेरै धेरै जसो हाम्रो शरीरमा के हुन्छ भने प्रोटिन छ, त किचन हाउस अफ सेल पनि भनेर चिनिन्छ। तर के हुन्छ भने प्लान्ट सेलमा प्लास्टिडलाई किचन हाउस भनेर चिनिन्छ। कल्ड एज लेखेको छु भने बुझ्ने कि किचनको कुरा गर्दैछ, kitchen house of cell. Animal सेलमा किचन हाउस भनेर कसलाई भनेको छ भने राइबोजोम्स है, तर प्लास्टिड भनेर के छ भने प्लान्ट सेलमा छ, बुझ्नुभयो। त्यसपछि अर्को पार्ट छ एउटा लाइसोजोम्स। लाइसोजोम्सले के गर्छ भने अल्सो कल्ड, यसलाई के भन्छ भने डाइजेस्टिभ सिस्टम। के को डाइजेस्टिभ सिस्टम? सेलको डाइजेस्टिभ सिस्टम, किनभने यसले 40 प्रकारभन्दा धेरै के गर्छ, 40 प्रकारभन्दा धेरै इन्जाइम्सहरूको सेक्रेसन्स गर्छ, जुन इन्जाइमहरूले के काम गर्छ भने फुडको डाइजेसनमा हेल्प गरिरहेको हुन्छ, ठिक छ। खानाको डाइजेसन जस्तै कि फ्याटहरू भयो, है 40 प्रकारको गर्दैछ भने अब कुन इन्जाइमले फ्याट पचाउने हो कि कार्बोहाइड्रेट कसले पचाउने हो कि होइन, प्रोटिन कसले पचाउने हो कि होइन, त्यो सब कुराहरू हुँदै जान्छ। र यो 40 प्रकारभन्दा धेरैको कुराहरू, ए सरी, इन्जाइमहरू के गर्छ यसले सेक्रेसन्स गरिरहेको हुन्छ। र यसको नामहरू जुन छ डाइजेस्टिभ सिस्टम भनिन्छ, डिजेनेरेटिभ सिस्टम भनिन्छ, यसलाई एटम बम भनेर चिनिन्छ र सुसाइडल ब्याग पनि भनेर चिनिन्छ, ठिक छ। ल त्यसपछि के हुन्छ, यो भेसिकल सेप हुन्छ है। र यो जुन यसमा एसिड जुन फाउन्ड हुन्छ त्यसलाई फस्फेट भन्छ। के भन्छ? फस्फेट भन्छ। यो जुन लिपिड हुन्छ यसमा एसिड हुन्छ त्यसलाई के भन्छ भने फस्फेट हुन्छ। यो क्वेसन्सहरूमा आइरहेको हुन्छ कि होइन, त्यो कुराहरू विचार पुर्याउने। त्यसपछि के हुन्छ, अर्को पार्ट छ एउटा गोल्जी बडी। गोल्जी बडीलाई गोल्गी कम्प्लेक्स भन्ने अथवा गोल्जी बडी भन्ने अथवा के त गोल्गी एपरेटस भन्ने कुरा उही हो, ठिक छ। दुवैलाई सेम कुरा हो।
यसलाई के भनिन्छ भने ट्राफिक पुलिस अफ सेल। सेलको के त ट्राफिक पुलिस भनेर कुनलाई चिनिन्छ भनेर सोध्यो भने गोल्जी बडीलाई चिनिन्छ, ठिक छ। र भेसिकल सेप हुन्छ, भेसिकल सेपको हुन्छ र टेम्पोररी स्टोरेज अफ के त प्रोटिनको टेम्पोररी स्टोरेज हो। फेरि प्रोटिनको सिन्थेसिसको लागि के हुन्छ भने राइबोसोम्स हुन्छ है। र यो जुन छ यो के हुन्छ भने प्रोटिनको यसले के हुन्छ भने टेम्पोररी स्टोरेजहरू गरिरहेको हुन्छ है। यसले के गर्छ अरू अरू यसले काम के गर्छ भने helps in the production of the protein है। र त्यो स्टेरोइड, हर्मोन्स, इन्जाइमहरूको के हुन्छ भने हेल्प मात्रै गर्छ। गोल्जी बडीले के गर्छ भने हेल्प गर्छ। र यो जुन पोलिसेक्राइड छ यो पोलिसेक्राइड्सलाई पनि यसले हेल्प गर्छ। त्यो पोलिसेक्राइड्सहरू मैले यो फ्याट डाइजेसन्सहरूमा पढाएको होला है, डाइजेसन प्रोसेसमा, त्यहाँ बुझ्नु पर्छ अब है। त्यसमा के हुन्छ भने प्रोसेस भने चाहिँ हेल्प्स टु के त प्रोड्युस पोलिसेक्राइड्स, यानि कि पोलिसेक्राइड्स जब फर्ममा चेन्ज हुन्छ त्यो बेला के गर्छ भने गोल्जी बडीको रोल हुन्छ, ठिक छ। अर्को छ अर्गेनेल्सहरू के छ इन्डोप्लाज्मिक रेटिक्युलम है। इन्डोप्लाज्मिक रेटिक्युलम भन्नाले के हुन्छ सर्कुलेटरी सिस्टम के को सेलको सर्कुलेटरी सिस्टम इन्डोप्लाज्मिक रेटिकुलमको थ्रु हुन्छ। ट्रान्सपोर्टेसन सिस्टम्सहरू, ट्रान्सपोर्टेसन सिस्टम भनेको छ इन्डोप्लाज्मिक रेटिकुलमको थ्रुमा हुन्छ है। र अर्को के त इन्डोस्केलेटन सिस्टम पनि भनेर केलाई चिनिन्छ त endoplasmic reticulum of cell organelle, यानि कि साइटोप्लाज्मिक रेटिकुलम, सरी साइटोप्लाज्मिक अर्गेनेल्सहरूको बिचमा, ठिक छ। अहिले के गरेको हुन्छ भने सेल मेम्ब्रेन र न्युक्लियसलाई के गरेको हुन्छ कन्ट्याक्ट गरेर राखेको हुन्छ। जस्तै या फिगरमा भन्छु, कहाँ गयो फिगर हेरौँ। योले के गर्छ भने सेल बडी यो जुन छ माथिको यो सेल है सेल मेम्ब्रेन, यो सेल मेम्ब्रेनलाई यस्तो यस्तो गरेर के गरेको हुन्छ भने यसलाई यहाँ आएर यस्तो कन्ट्याक्ट गर्छ र यहाँबाट यहाँबाट यस्तो गरेर है यो के हो भने गोल्जी सरी गोल्जी भनिन्छ माइटोकन्ड्रिया, यो आएर के गर्यो भने यो सेल मेम्ब्रेनलाई र यसलाई न्युक्लियसलाई के गर्यो भने यसले कन्ट्याक्ट गर्यो है, जोड्ने काम गर्यो। त्यसपछि के हुन्छ यसको दुईवटा पार्ट हुन्छ। पार्ट भन्नाले के एउटा भित्रबाट हुन्छ र एउटा बाहिरबाट गरेर दुईवटा पार्ट हुन्छ के को इन्डोप्लाज्मिक रेटिकुलमको। र त्यसमा के हुन्छ एउटा रफ हुन्छ। रफ भन्नाले के हुन्छ स्मुथ, स्मुथ भन्नाले हुन्छ प्लेन, र रफ भन्नाले के हुन्छ भने यस्तो यो टाइपको रफ हुन्छ, यस्तो गरेर है यो रफ हुन्छ। यदि रफ छ भने त्यसमा के हुन्छ भने helps in protein synthesis, irregular सेपमा हुन्छ। रफ छ भने त इरेगुलर सेप भइ नै हाल्यो होइन। इरेगुलर सेपलाई के हुन्छ भने रफ इन्डोप्लाज्मिक रेटिकुलम गर्छ। त्यो रफ पार्टले के गर्छ भने प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ। हेर्नुहोस् राइबोसोम्सको काम हो प्रोटिन सिन्थेसिस, यिनीहरूले हेल्प मात्र गर्दैछ, गोल्जी बडी होस् अथवा इन्डोप्लाज्मिक रेटिकुलम है हेल्प गर्छ। र के गर्छ स्मुथ जुन स्मुथतिर हुन्छ स्मुथ पार्ट होइन इन्डोप्लाज्मिकको, त्यसले के गर्छ भने ड्रग्सलाई डिटोक्सिफाई गर्ने काम गर्छ, ठिक छ। र यसले के गर्छ भने मसल्समा प्रोटिन, हर्मोन्स र इन्जाइमहरूको सेक्रेसन्समा, प्रोडक्सन्समा पनि के गर्छ भने हेल्प गरिरहेको हुन्छ है। त्यसपछि अर्को छ सेन्ट्रोजोम्स। सेन्ट्रोजोम्सलाई सेन्ट्रियोल्स पनि भनिन्छ। यो के केले बनेको हुन्छ त आरएनए प्लस प्रोटिन मिलेर बनेको हुन्छ, ठिक छ। र यो प्लान्ट सेलमा हुँदैन। सेन्ट्रोमियर्स यही एउटा अर्गेनेल्स हो जुन प्रेजेन्ट हुन्छ मात्र के त एनिमलमा, प्लान्टमा हुँदैन। र एउटा प्लास्टिड पनि हो। प्लास्टिड के हुन्छ भने प्लान्टमा प्रेजेन्ट हुन्छ, एनिमलमा प्रेजेन्ट हुँदैन। तर प्लास्टिडको ठाउँमा छ नि त अरू केही होइन, नेपाल ए सरी एनिमल सेलमा है। तर त्यसमा के हुन्छ भने सेन्ट्रोमियर्स हुँदै हुँदैन, प्लान्ट सेलमा हुँदैन, ठिक छ। ब्यागको सेपको हुन्छ र यो सेल डिभिजनमा हेल्प गर्छ है, सेल डिभिजनमा हेल्प गर्छ। र यो बिचको एउटा के छ न्युक्लियस छ। त्यो न्युक्लियसमा के हुन्छ भने जुन बिचको भाग हेर्नुभएको थियो, यो यस्तो सेपको बिचको भाग हेर्नुभएको थियो, त्यसलाई के भनिन्छ न्युक्लियस भनिन्छ। त्यसभित्र पनि एउटा पार्ट हुन्छ, यसलाई न्युक्लियोलस भन्छ। के भन्छ यसलाई न्युक्लियोलस है, न्युक्लियोलस भन्छ। यसलाई न्युक्लियर मेम्ब्रेन भन्छ। बाहिरको जुन छ यसलाई के भनिन्छ न्युक्लियर मेम्ब्रेन है, मेम्ब्रेन है, यसलाई के भन्छ न्युक्लियर मेम्ब्रेन। अब हेर्नुहोस् यसको बारेमा के के छ भने प्राइमरी पार्ट अफ के सेल हो। हेर्नुहोस् ब्रेन अफ सेल पनि भनेर यसैलाई चिनिन्छ। यो न्युक्लियस यो सेलको लागि एकदम इम्पोर्टेन्ट हो है। र most important of the controller अथवा ब्रेन अफ सेल है, ब्रेन अफ सेल कन्ट्रोलर होइन, अथवा इम्पोर्टेन्ट एकदम इम्पोर्टेन्ट छ है। त्यो सबै कुराहरूलाई ख्याल राख्ने। त्यसपछि के हुन्छ भने सेलको के हो भने यो लार्जेस्ट पार्ट हो है। अघि पनि मैले भन्छु सेलको लार्जेस्ट पार्ट के हो भने न्युक्लियस हो। तर यदि सोध्छ माइटोकन्ड्रिया के हो भने त्यो माइटोकन्ड्रियामा के कति बेला लगाउने भनेर सोध्यो भने साइटोप्लाज्मिक अर्गेनेल्सहरूमा सबभन्दा ठुलो के हो त माइटोकन्ड्रिया है, लार्जेस्ट भयो। त्यसपछि लार्जेस्ट सेल अर्गेनेल्स है, यो त भनिदिएको छु माथि पनि मैले, ठिक छ। यहाँसम्ममा कसैलाई केही प्रब्लम छ भने सोध्नुहोस्। ल अब हेर्नुहोस्, जस्तै तपाईँ न्युक्लियस भन्नुभयो त यसमा यदि यसैले लेख्छु म, हेर्नुहोस्, जस्तै न्युक्लियसमा के हुन्छ भने क्रोमोजोम्स हुन्छ। यो न्युक्लियस जुन छ, यो न्युक्लियसमा के हुन्छ भने यस्तो गरेर क्रोमोजोम्स हुन्छ। क्रोमोजोम्स थ्रेड लाइक स्ट्रक्चर हुन्छ। न्युक्लियसमा के हुन्छ भने न्युक्लियसमा के हुन्छ? क्रोमोजोम्स हुन्छ नि, क्रोमोजोम्स हुन्छ। र यो क्रोमोजोम्समा के हुन्छ भने क्रोमोजोम्समा के हुन्छ भने डिएनए हुन्छ, डिअक्सी न्युक्लिक एसिड गरेर हुन्छ। के हुन्छ भने डिएनए, सबजनालाई थाहा होला डिएनए। र डिएनए को भित्रमा के हुन्छ भने डिएनएमा यहाँ लेख्छु जिन हुन्छ। डिएनएमा के हुन्छ भने जिन हुन्छ, ठिक छ, यो जिन हुन्छ। अब हेर्नुहोस्, यदि क्वेसन सोध्यो कि ट्रान्सफर हेरिडेटरी क्यारेक्टर त के भन्ने? Hereditary character transfer by कसले गर्छ? एक नम्बर यदि अप्सन्स दिएको छ जिनले गर्छ कि, है, दुई नम्बर यदि अप्सन्स दिएको छ डिएनएले गर्छ कि, हैन, तिन नम्बर यदि अप्सन्स दिएको छ हैन क्रोमोजोम्सले गर्छ कि, हैन, क्रोमोजोम्सले, त के लगाउने अप्सन्स भने फर्स्टमा हुन्छ कुन लगाउने आशिष, के लगाउने यसमा सोचे यदि हेरिडिटरी क्यारेक्टर कसले ट्रान्सफर गर्छ भने आशिष?
जिन। जिन।
हो, जिन हुन्छ। त जिन हुन्छ, त्यो यदि छैन भने फर्स्ट प्रायोरिटीको आधारमा त्यो छैन भने सेकेन्ड प्रायोरिटीमा राख्ने र लास्टमा के गर्ने भने क्रोमोजोम्स लगाउने यदि कुनै पनि यसमध्ये छैन भने, है। यो कुराहरू यही सकिन्छ। अब हेर्नुहोस्, त्यसपछि क्रोमोजोम्सको यदि कुरा छ भने क्रोमोजोम्सको टाइप हुन्छ, एउटा अटोजोमल र एउटा सेक्स क्रोमोजोम्स। त 22 पेयर सबैमा हुन्छ, सबैमा भन्नाले मेल फिमेल सबैमा हुन्छ 22 पेयर अटोजोमल। तर सेक्स क्रोमोजोम्स एउटा पेयरको हुन्छ, ठिक छ। मेलमा एक्स एक्स गरेर हुन्छ र फिमेलमा एक्स why गरेर हुन्छ, ठिक छ। यो जुन छ यहाँ भेजिटेटिभ सोमेटिक यो सब अर्को नाम हो, त्यो पढ्ने, म यहाँ बुझाउने कुरा मात्र बुझाउँछु। मेल फिमेल कसरी हुन्छ भने यो सेक्स क्रोमोजोम्स जुन छ वान पेयर भनेको छु, त एक पेयर मेलमा पनि भयो र फिमेलमा पनि एक पेयर भयो। र कुन कुन क्रोमोजोम्स हुन्छ भने एउटा यक्स यक्स क्रोमोजोम्स हुन्छ फिमेल ए सरी मेलमा, र यक्स why chromosomes के हुन्छ भने मेलमा हुन्छ। र
सर, यो उल्टो भयो।
हजुर, ए सरी उल्टो भयो भने ठिक ठिक ठिक।
सब उल्टा भयो।
हेर्नुहोस् यहाँ हुन्छ यक्स यक्स, सरी के हुन्छ यार, यक्स why यक्स why हुन्छ है, र फिमेलमा के हुन्छ भने यक्स यक्स हुन्छ। ठिक छ, अब ठिक भयो। अब हेर्नुहोस्, यदि यो यक्ससँग यक्स क्रोमोजोम्स मिलेको छ भने ठिक छ, यो भयो यक्स यक्स। फेरि यदि यक्ससँग यक्स मिलेको छ भने यक्स यक्स भयो। अब यक्स यक्स हुँदैछ यानि कि फिमेलको चान्स छ। यदि यो यक्ससँग वाइ मिलेको छ भने यक्स why भयो, यो वाइसँग यदि यो यक्स आएर मिलेको छ भने यक्स why यो पनि भयो, त के हुन्छ भने मेलको चान्स हुन्छ है, क्रोमोजोम्सको चान्स हुन्छ। र यदि सोधेको छ यो जुन सेक्स डिटर्मिनेसन भइराखेको छ